मानिलिनुहोस् कुनै तपाईँको होटलमा कुनै एकजना स्टाफ छ जो तपाईँलाई नभई हुँदैन, तर त्यो स्टाफ तपाईँसँग रिसायो भने उसलाई तपाईँ कसरी फकाउनुहुन्छ?
अब रिसाउनको कारण खोज्नु पऱ्यो पहिला, ऊ मसँग किन रिसाइरहेको छ भने त्यत्तिकै त रिसाउँदैन। कि उसलाई तलब नपुगेर रिसाउँछ, कि उसँग मेरो पर्सनल प्रब्लम भएर रिसाउँछ, कि उसको घरायसी प्रब्लम भएर रिसाउँछ, केही न केही कारण त हुन्छ। अब घरायसी प्रब्लम छ भने सधैँभरि घरायसी प्रब्लम राखिराखेर काममा काम गर्न सक्ने सम्भावना भएन। अब उसलाई स्यालेरी पुगेको छ भने स्यालेरी दिनु पऱ्यो, बढाइदिनु पऱ्यो, अथवा उसलाई चाहिँ अरू फेसिलिटिजहरू खोजिराखेको छ र त्यो मान्छेले त्यो फेसिलिटिजको ओन गर्न लायक योग्य मान्छे हो भने त्यो फेसिलिटिज दिनको लागि पनि म तयार हुनु पऱ्यो। अब पहिला चाहिँ म किन रिसाइरहेको छु त्यो मान्छे भनेर खोज्छु। हुन्छ कहिलेकाहीँ हामी कहाँ त्यस्ता केसहरू आउँछन्, हाम्रो स्टाफहरू एकदम राम्रोसँग काम गरिराखेको म्यानेजर कहिलेकाहीँ अलिकति उसको कामहरू चाहिँ हेर्दै जाँदाखेरि अलिक स्लो भएको हो कि जस्तो, जुन काम उसले दिइराखेको थियो त्यो अलिकति अर्कै त्यो नदिएको हो कि जस्तो चाहिँ लाग्छ र हामी तुरुन्तै त्यो उसको एक्टिभिटिजले हाउभाउले हामी बुझिहाल्छौँ, फेरि यहाँ समथिङ रङ भन्ने कुरा थाहा भइहाल्छ। अनि त्यसपछि उसँग बसेर कुरा गरिसकेपछि चाहिँ खुलेर चाहिँ कुरा भन भनिसकेपछि हामी आफू पनि एकदम फ्रेन्डली हुन्छौँ सबै स्टाफसँग, हामी चाहिँ साथी जस्तो पनि हुन्छौँ सबै स्टाफहरूसँग र कुराहरू सेयर गरिसकेपछि त भनिहाल्छ फेरि। र चाहिँ कुरा भन्ने कुरा चाहिँ बसेर कुरा गरिसकेपछि चाहिँ भन्छन् यो लाइटभन्दा पनि पारदर्शी हुन्छ अरे कुराकानी चाहिँ, मान्छेको डिस्कसन जुन हुन्छ त्यो चाहिँ बत्तीभन्दा पनि पारदर्शी हुन्छ भन्छन्। यो बसेर कुरा गरिसकेपछि त केही न केही कुरा त निक्लिहाल्छ, त्यहाँ किन रिसाइरहेको छ भन्ने कुरा त थाहा भइहाल्छ। त्यसपछि त्यसको सल्युसनतिर जानु पर्यो।
मानिलिनुहोस् तपाईँको होटलमा 5जना मान्छेहरू छन्, 5जना एउटै उमेर समूहका छन्, उत्तिकै इनर्जेटिक छन्, उत्तिकै डिसेन्ट छन्, इन्टिग्रिटीमा सबैको कुनै क्वेसनै छैन, र पनि यदि तपाईँले ती 5जना मध्ये कसैलाई प्रमोसन दिनु पर्यो भने तपाईँले हेर्ने आधारहरू के के हुन्छ?
पाँचजना मान्छे एकै ठाउँमा राख्यो भने त त्यो त लस भइहाल्यो नि। त्यत्रो काम दिन सक्ने मान्छेहरू एक ठाउँमा बसिरहेका छन्, उनीहरूकै बिचमा त्यहाँ झन् द्वन्द्व बढ्ला, त्यो त हामीलाई केही पनि फाइदा भएन। त्यो एउटा त्यस्तो चाहिँ उत्तिकै काम गर्न सक्ने मान्छे छ भन्ने बित्तिकै चाहिँ हामी उसलाई अर्को ठाउँमा चाहिँ कुनै बिजनेस नयाँ खोल्छौँ र ल यो तिम्रो पार्टनरसिप पनि यहाँ छ भनेर हामी त्यतातिर लगिहाल्छौँ।
त्यो कुरा चाहिँ तपाईँहरू कसरी थाहा पाउनुहुन्छ?
आफ्नो ओन चाहिँ इम्प्लोइहरूले कसरी चाहिँ कुन मान्छे चाहिँ एक्टिभली काम गरिरहेछ, कुन मान्छे चाहिँ कुनभन्दा बेटर छ होइन, कुन मान्छे चाहिँ अलिक खराब छ, उसको काम चाहिँ राम्रोसँग दिइरहेको छैन भन्ने कुरा त गएर तपाईँ चाहिँ अलिअलि चाहिँ धेरै बस्नु पनि पर्दैन। यसो बसेर चिया दिँदैमा तपाईँ एउटा टेबलमा बसेर चाहिँ चिया खाँदै गर्दाखेरि तपाईँको वेटरले आएर कसरी चाहिँ सर्भिस गरिरहेको छ, उसले तपाईँलाई कसरी I contact गरिरहेको छ र तपाईँलाई मात्रै होइन अरू वरिपरि बसेका मान्छेहरूसँग कसरी चाहिँ सर्भिस दिइरहेको छ भन्ने कुरा त हेर्ने बित्तिकै थाहा भइहाल्छ।
अनि यो बिजनेसमा डिसिजनको भूमिका चाहिँ के हुन्छ नि?
अब इक्जाम्पलको लागि चोरी भयो, चोरी भएको कुरा त एउटालाई मात्रै थाहा हुँदैन, त्यो त मलाई भन्दा पहिला त्यहाँको अरू मेरो स्टाफहरूलाई थाहा हुन्छ। भनेपछि त अरू मैले भन्दा पनि पहिला अरू स्टाफहरूले देखिसकेको हुन्छ र यहाँ चोरी हुँदैछ भन्ने कुरा देखिराखेको हुन्छ भने ए चोरी भइरहेको ठाउँमा पनि त्यो स्टाफलाई राखिराखेको छ बोसले भन्यो भने त भोलि हामीले पनि अरू चोर्न त नचोर्न अरू सानातिना गल्तीहरू त हामीले पनि गरे भइहाल्यो नि भन्ने त अरूलाई पर्ने भयो नि। त्यसो भएको हुनाले इक्जाम्पलको लागि त्यस्तोलाई चाहिँ तुरुन्तै फायर गर्न सक्नु पऱ्यो। त्यस्ता त्यस्ता केसहरू आउँछन् काहीँ काहीँ कि कहिलेकाहीँ एकदम तुरुन्तै डिसिजन नलिँदाखेरि बिजनेसमा ठुल्ठुला ह्याम्परहरू गर्ने हुने चाहिँ केसहरू पनि आउँछन् र त्यसो भएको हुनाले डिसिजन क्यापासिटी चाहिँ एकदम हुनुपर्छ।
तपाईँ एउटा ठुलो उद्यमी होइन, त्यत्र होटलहरू सञ्चालन गर्नुभएको छ, तपाईँको जिन्दगीमा सबैभन्दा ठुलो डर चाहिँ के हो र त्यो डरलाई तपाईँले कसरी ह्यान्डल गर्नुभएको छ?
अब हेर्नुहोस्, म डरभन्दा पनि मान्छे अनुशासित हुनुपर्छ भन्छु म होइन। आफू अनुशासित भएर बसिसकेपछि बिजनेस गर्छु भन्ने मान्छे डराउनु हुँदैन भन्छु। र मलाई त्यस्तो चाहिँ डर लागि लागि बिजनेस गरेको चाहिँ मलाई कहिले पनि थाहा छैन। ए ल भयो भने हुन्छ, नभए पनि हुँदैन भनेर साहस चाहिँ राख्नै पर्छ। र त्यसमा पनि अझ विशेष गरी म सुरुमा बिजनेस गर्न चाहने साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसले बिजनेसमा इन्ट्रेस्ट राखिराख्नु भएको छ भने त्यो अलिकति हिम्मत नगरिकन चाहिँ बिजनेसम्यान हुँदै हुँदैन, साहस चाहिँ राख्नै पर्छ।
तपाईँको नेपालको कन्टेक्स्टमा तपाईँको एकदमै ठुलो सोर्स अफ इन्सपिरेसन चाहिँ को हो तपाईँको लागि? कसको व्यापार बिजनेस देखेर, कसको व्यापार व्यवसाय देखेर तपाईँ अलि धेरै प्रभावित हुनुहुन्छ?
अब नेपालमै हुँदा चाहिँ म अब हामी सामान्य मेरो बुवा शिक्षक, एउटा गाउँको शिक्षक हुनुहुन्थ्यो माविको, र हामी गाउँकै परिवेशमा हुर्किएको मान्छे हो। र त्यहाँ नेपालमा अब परिवारमा मेरो सँगैसँगै बुवाले चाहिँ नि गाउँमा बस्दाखेरि आफू टिचिङ गरेकै स्कुलनिर एउटा कपडाको पसल थियो उहाँको। अनि यो चाहिँ नि यसलाई यो किन गर्नुभएको, बुवाले चाहिँ नि टिचिङ गरिराख्नु भएको छ, पढाइ पनि राख्नु भएको छ, के को लागि गरिराख्नु भएको होला जस्तो लाग्थ्यो। र पछि बुवासँग कुरा गर्दै जाँदाखेरि यसलाई यो चाहिँ नि बिजनेस गर्दाखेरि यसरी चाहिँ नाफाको लागि गरेको हो भनेर चाहिँ बुवाले हामीलाई सानसानो हुँदाखेरि बुझाउनुहुन्थ्यो। र यसलाई चाहिँ नि व्यापार बिजनेस गऱ्यो भने चाहिँ पैसा कमाइने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट अलिअलि बुझ्दै आएको थियो हामीलाई।
कति पैसा कमाउनु भयो आजसम्म?
सोधिहाल्नुभयो कति पैसा छ मसँग, कति पैसा कमाएँ भनेर। साँच्चै भन्ने भने अनेस्टली भन्दा मैले पनि जोड्न थाल्नुपर्छ। अब यहाँ तपाईँसँग क्यालकुलेटर लिएर जोड्न सम्भव छैन होला। तर अब मेरो व्यापार बिजनेस सबै चाहिँ राम्रैसँग चलिरहेछ, राम्रैसँग रन भइराखेको छ। फ्यु मिलियन्स डलरमा चाहिँ डलरको चाहिँ ट्रान्जेक्सन मैले पक्कै गरेँ र केही मिलियन पैसा कमाएँ मैले।